नमस्कार आदरणीय श्रोता सज्जनवृन्दहरू, पुरुषोत्तम महिनाको यो पावन अवसर पारेर यहाँहरूको सामु आज पनि पुरुषोत्तम महात्म्यको 17औं अध्यायको कथालाई लिएर उपस्थित भएको छु। म बलराम उपाध्याय खकुरेल। आदरणीय श्रोता सज्जनहरू, हामीहरूले हिजोको कथा प्रसङ्गमा सुनेका थियौँ कि ती सुदेव ब्राह्मणले गरुडजीको आशीर्वादबाट अत्यन्त राम्रो उत्कृष्ट गुणहरूले युक्त पुत्र प्राप्त गर्नुभयो। त्यो छोराको जन्मको खुसियालीमा सुदेव ब्राह्मणले पनि विद्वान ब्राह्मणहरूलाई बोलाएर धेरै सामग्रीहरू दान गर्नुभयो। अत्यन्त खुसी हुनुभएका ती ब्राह्मण श्रेष्ठको घरमा एक दिन देवल नाम गरेका ऋषि आइपुग्नुभयो। आफ्नो घरमा आउनुभएका ती ब्राह्मणलाई स्वागत सत्कारपूर्वक अत्यन्त उत्कृष्ट आसनमा बसाएर सुदेव ब्राह्मणले दण्डवत गर्नुभयो। तब ती देवल ऋषिले भन्नुभयो कि हे ब्राह्मण, तपाईको छोरा त अत्यन्त राम्रो रहेछ, सम्पूर्ण गुणहरूले युक्त रहेछ र यति हुँदाहुँदै पनि तपाईको छोरोको एउटा खोट रहेछ कि तपाईको छोराको 12 वर्षसम्मको मात्र आयु छ, तदुपरान्त तपाईको छोरो पानीमा डुबेर मर्नेछ। यस्तो प्रकारले ब्राह्मणको वचनलाई सुनेर ती सुदेव ब्राह्मण मूर्छित हुनुभयो। तब सुदेव ब्राह्मणकी पत्नी गौतमीले ती ब्राह्मणलाई सम्झाइन्, यो शोक सम्पूर्ण शोकहरूलाई त्यागिदिनुहोस्। कस्ता कस्ता व्यक्तित्वहरूले त हुने कुरालाई टार्न सकेनन्। भगवान रामचन्द्रले त वनवास जानु पर्यो भनेदेखि तपाईँ किन शोक गर्नुहुन्छ? भाग्यमा जे छ त्यही मात्र पाइन्छ, शोक नगर्नुहोस् भनेर सम्झाइन्। तब ती ब्राह्मण उठेर त्यो सम्पूर्ण शोकलाई त्यागेर भगवान श्रीहरिको चरणमा दण्डवत गर्नुभयो। आज 17औं अध्यायलाई प्रारम्भ गर्दै वाल्मीकि मुनि दृढधन्वालाई भन्दै हुनुहुन्छ, सुदेव ब्राह्मणले आफ्नो शोकलाई त्याग्नुभयो। तब ती दृढधन्वाले भने कि हे ब्राह्मण श्रेष्ठ, त्यसपछि ती सुदेव ब्राह्मणले के गरे त त्यो बताउनुहोस् न। दृढधन्वा राजा नै पूर्वजन्ममा सुदेव ब्राह्मण थिए। तसर्थ आफ्नो पूर्वजन्मको चरित्रलाई सुनेर अत्यन्त आश्चर्यचकित र उत्सुक हुँदै सोध्नुभयो। तब वाल्मीकिले भन्नुभयो, हे राजन, आफ्नो पत्नी गौतमीको मुखबाट यस्ता मनकारी कुरालाई सुनेर ती ब्राह्मणले धैर्य धारण गरेर भगवानमा चित्त लगाउनुभयो। यस्तो प्रकारले धेरै समयको अन्तरालमा एक दिन सुदेव शर्मा जङ्गलमा जानुभएको थियो समिधा कुश आदि लिनको लागि। जङ्गलमा बस्दा बस्दै उहाँको जङ्गलमा नै भगवानको चरण कमलमा ध्यान लाग्न पुग्यो। ध्यानमग्न हुनुभएका ती ब्राह्मणका छोरा सुखदेव यता आफ्नो साथीहरूलाई साथमा लिएर नुहाउनको लागि भनेर कुनै पोखरीमा जानुभयो। पोखरीमा बसेर आफ्ना दौतरीहरूसँग साथीहरूसँग पानीमा खेल्न लाग्नुभयो। एकअर्कामा पानी छापाछाप गर्दै हाँस्दै खेल्दै जिस्काउँदै अत्यन्त रमाइलो गर्न लागे। यस्तैमा ती सुखदेव नाम गरेका ती ब्राह्मण बालक पनि साथीहरूसँग खेल्दै खेल्दै साथीहरूलाई छक्याउनको लागि भाग्यले प्रेरित भएर पानीभित्र डुबेर साथीहरूलाई जिस्काउन लाग्नुभयो। यस्तैमा ती बालक ती पानीबाट उत्रिनै सकेनन्। तब त्यहाँबाट ती साथीहरू त्यो घटनालाई सुनाउनको लागि दौडिँदै दौडिँदै त्यहाँबाट कुलेलाम ठोके। त्यो घटना ती बालककी माता गौतमीलाई भनिदिए। बालकहरूको मुखबाट त्यस्तो अत्यन्त अप्रिय समाचारलाई सुनेर केही समयमा आफूलाई सम्हालेर ती दम्पति जहाँ छोरो मरेको थियो त्यहीँ नै पुगे। तब आफ्नो मरेको छोराको त्यो शवलाई पाएर त्यो शवलाई अँगालोमा लिएर काखमा लिएर ती ब्राह्मण दम्पति अत्यन्त शोक गर्न लागे। विलाप गर्दै भन्न लागे कि हे छोरा, मेरो शोक सन्तापलाई नाश गर्ने, शीतल गर्ने यस्तो मिठो बोली भएको तिमी कहाँ गयौ? आफ्नो बुढाबुढी भएको आमालाई बाबालाई छोडेर अहिले तिमी जाने बेला भएको छैन। हे बाबु, तिमीलाई पढाउनको लागि उपाध्याय गुरुलाई बोलाएको छु, उहाँले तिमीलाई वेद पढाउनु हुनेछ। तसर्थ यतिखेर सुतेर काम छैन, छिटो उठ। तिमीलाई म यहाँ छोडेर एक्लै घर जान सक्दिनँ। घरमा गएर पनि मेरो के प्रयोजन छ र? तिमी बिना आज नै मेरो घर सुनसान जङ्गल जस्तो भएको छ। आज मैले कुनै निन्दित काम गरेको पनि छैन, ब्रह्महत्या पनि गरेको छैन, तैपनि मैले कुन कुकर्मको यो फललाई भोग्नु पर्यो, मेरो छोराको मृत्यु भयो। तब ती ब्राह्मणले ब्रह्मालाई पुकार्दै भन्न लागे कि हे ब्रह्मा, तिमी त अत्यन्त निर्दयी रहेछौ, सबैले तिमीलाई दयालु भनेर भन्थे, तब तिमीले ममाथि मात्र किन कठोर व्यवहार गर्यौ, निर्दयी व्यवहार गर्यौ? ममाथि यस्तो व्यवहार गरेर तिमीलाई के फल प्राप्त भएर? हे बाबु, तिमी चाँडै नै दया गरेर एकपल्ट उठ र आफ्नो बोली तिम्रो यो मातापितालाई सुनाऊ त। तिम्रो वियोगमा तिम्री आमा पनि न्याउली चरी झैँ विलाप गरिरहेकी छिन्। तिमी आफ्नो यस्तो अवस्था कि आमालाई देखेर पनि किन उठिरहेका छैनौ? कहिल्यै पनि तिमी आफ्नो आमा बाबालाई नभनिकन कतै जाँदैनथ्यौ। यतिखेर हामी दुवैलाई छोडेर नसोधिकन सदाको लागि तिमी किन टाढा गएको? अब उपरान्त मैले वेद पढेको मिठो ध्वनि, मिठो आवाज कसको सुनाउला? हे बाबु, तिमीलाई र कलकलाउँदो कलिलो त्यो मनलाई हरण गर्ने सुनिरहँ जस्तो बोली सम्झँदा पनि मेरो मन फलामको हृदय जस्तो भएको छ। यत्रो वियोगमा पनि मेरो मन टुक्रा टुक्रा हुन सकिरहेको छैन। वास्तवमा ती कोसल देशका राजा दशरथ अत्यन्त धन्य रहेछन्, किनकि जसले आफ्नो छोरा रामचन्द्रको वनवास जाँदा छोराको वियोगमा आफ्नो प्राणै त्यागिदिए। तर मैले तिम्रो यो वियोगमा पनि केही गर्न सकिनँ, न मैले आफ्नो शरीरलाई नै त्याग्न सकेँ। म धिक्कार रहेछु, आज आफ्नो छोराको वियोगलाई पनि सहेर बस्नुपर्ने। तब हात जोडेर भगवानसँग भन्न लाग्नुभयो कि हे विष्णु, हे यदुनाथ, हे रुक्मिणीका प्राणपति, हे दीनदुखीका नाथ, हे दयालु, पुत्रको शोकरूपी सन्तापले पिल्सिएको मेरो रक्षा गर्नुहोस्। हे देवादिदेव, हे समस्त लोकका नाथ, हे चक्रधारी भगवान, यो पुत्र सन्ताप रूपी आगोको तातोले पोलेको मलाई रक्षा गर्नुहोस्। फेरि भन्न लाग्नुभयो, हे वैकुण्ठवासी विष्णु, हे नरकासुरका नाशक, सम्पूर्ण चराचर जगतका आधार, हे संसार रूपी समुद्रबाट पारी पुर्याउने पानी जहाज रूपी प्रभु, यो पुत्रको सन्ताप रूपी आगोले तातेको मलाई रक्षा गर्नुहोस्, रक्षा गर्नुहोस्। म बाहेक अर्को त्यस्तो सठ स्वाठ कोही पनि छैन जसले देवकीका छोरा श्रीकृष्णको वचनलाई उल्लङ्घन गरेर अर्थात् नमानेर छोराको दुराशा गर्न पुगे। कुन अभागी पुरुष आफ्नो भाग्यमा नभएको वस्तु पाउन सक्छ र? तसर्थ मेरो रक्षा गर्नुहोस्। यस्तो प्रकारले ती ब्राह्मणले विलाप गर्नुभएको कथा प्रसङ्ग नारदीय पुराण अन्तर्गत पुरुषोत्तम महात्म्यको नन्दिकेश्वरार्थ, नारायण नारद संवाद, दृढधन्वाको उपाख्यान, सुदेवले आफ्नो छोराको वियोगमा गर्नुभएको विलापको कथा प्रसङ्गका साथसाथै 17औं अध्याय पुरुषोत्तम महात्म्य पुरुषोत्तम भगवानकै चरण कमलमा कृष्णार्पणमस्तु।